Hello,
Good evening sir.
good evening, good evening. के छ हाम्रो भाइ बहिनीको हालखबर?
Good evening sir. नमस्ते सर, ठिक छ सर, हजुरको
ठिकै छ सर।
सर हजुरलाई नि।
भन्नु न।
मेरो पनि राम्रै छ, ठिकठाक छ, सबै राम्रै चलिरहेको छ जिन्दगी। खाजा खायो?
पुरै चेन्जमेन्ट हुनुभएको छ सर।
हजुर सर।
ल ठिक छ, ल ठिक छ, गुड।
सर त्यो एप्लिकेसन अफ जुलोजी पनि पढाइदिनु न।
जुलोजी पनि पढाउने?
हजुर सर।
ल त बोटनीको सिद्धाउँ, अनि बोटनीको त्यो सिद्धो, बोटनीको इकोलोजी सिद्धाएर म लास्टमा पढाइदिनु हुँदैन? बोटनी सिद्धेपछि
एक दिनमा त भ्याइन्छ होला नि सर, त्यो त सर र भनेपछि।
भन्न त भ्याइन्छ त, एक दिनमा पढाएर त भ्याउँदैन नि त, 2 घन्टा त लाग्छ पढ्नु हुन्छ है।
अब आज 1.5 घन्टा छ के भोलि आधी घन्टा पढेर भ्याइहालौँ कि सर त्यसलाई।
Good evening sir.
Good evening, good evening. ल म ट्राई गर्छु त्यो पढाउने कि इकोलोजीबाट स्टार्ट गर्छु म। त्यो यस्तो गरिदिन्छु नि त, तिमीलाई केही छैन, जुलोजीको पोर्सन चाहिँ पछि पढाउला नि त, पहिला बोटनी सिद्धाउँ भन्ने हुँदैन?
सर एप्लिकेसन अफ बायोलोजीको पिडिएफ हो त।
ए ल ल म हालिदिन्छु, कस्तो ढिलो भएछ क्या, अस्ति हाल्यो भने बिचको कवि सरले क्लासले उता उसले हालिराख्यो, त्यही भएर छुटेछ फेरि। केही छैन, ठिकै छ, म हालिदिन्छु। ल हामी अस्ति बोटनीको पोर्सन सबै सिद्धियो होइन, त्यसमा एप्लिकेसनको त्यति पढे पुग्छ बोटनीको पोर्सनमा मजाले। अब चाहिँ हामी म इकोलोजी पढाउँछु, एउटा लेन्दी टपिक छ, फाइभ मार्क्स क्वेसन आउने भनेको छ, त्यसलाई सिद्धाउँछु इकोलोजीलाई।
जेनेटिक्स।
इकोलोजी सिद्धाइसकेपछि म ब्याक्टेरिया भाइरसहरू पढाउँछु, त्यसपछि जेनेटिक्स पढाउँछु है।
यस सर, यस सर, ठिक हो।
क्लासको इक्जामको नजिकको बेला पढाउँछु कि जेनेटिक्स चाहिँ, ताकि विद्यार्थीलाई अलिक फ्रेस होस् अनि अप्ठ्यारो बेसी चाँडै चाहिँ जानियोस् है।
Yes sir, yes sir.
ल आजको लेक्चर चाहिँ हाम्रो स्टार्ट हुन्छ अब। That is
biotechnology त्यति हो सर। अब
हजुर
बायोटेक्नोलोजी त्यति मात्र पढ्ने हो अब।
बायोटेक्नोलोजी बोटनीमा पढ्नु त्यति हो, धेरै छैन नि त, 4 घन्टा 5 घन्टा पढ्ने हो, त्यति पुग्छ। त्यो तिमीलाई जुलोजी एकचोटि हेर, अप्ठ्यारो लागेपछि म अब त्यहाँ जुलोजी सरहरूले तिमीलाई अन्त कहाँ कहाँ पढेर आऊ त्यो पढायो होला, जुलोजीको टपिक छ, जुलोजी टपिक तिमीलाई पछि एकचोटि हेरेर जानेन अप्ठ्यारो लाग्यो केही भने भनौँ, म तिमीलाई गाह्रो छैन है त्यो कुरा चाहिँ।
त्यो एमिनो सिन्थेटिक्समा कति सेलमा के के गर्ने हो त्यो कन्फ्युज भएको कि सर, त्यही भएर।
यस्तो अब त्यस्तो त्यो डिटेल कहिले नि सोध्दैन, सिम्पल जान्ने भनेको चाहिँ एम्नियोसेन्टेसिसमा मेनली गर्ने भनेको 14देखि चाहिँ तिम्रो 16 हप्ता, 14देखि 16 हप्ता भनेको फर्स्ट ट्राइमिस्टर नजिक हो कि 12देखि 14 भनेको फर्स्ट ट्राइमिस्टर हो। त्यो फर्स्ट ट्राइमिस्टरको बेलामा चाहिँ त्यो सिरिन्जले तान्ने हो एम्नियोटिक फ्लुइड, त्यो हो। त्योभन्दा अर्को आजकल एडभान्स टेक्नोलोजी छ, कोरियोनिक भिलाई स्याम्पलिङ भन्ने हुन्छ, त्यो चाहिँ अगाडि गरिन्छ, 9 हप्तामा 8 हप्तामा गर्न सकिन्छ। त्यो हो। सेल चाहिँ यति सेल पुगेपछि गर्ने भन्ने छैन, फ्युटस हुन्छ नि, इम्ब्रायो, इम्ब्रायो चाहिँ कति हप्तामा पुग्यो भन्ने हो चाहिँ हुन्छ क्वेसन, सेल त्यस्तो भन्ने क्वेसन बन्दैन। तिमीले सेल भन्ने क्वेसन बन्ने त बरु आइभिएफ टेक्नोलोजी हुन्छ नि, आइभिएफ कि टेस्ट ट्युब बेबी।
आएको थियो नि त सर यो।
हजुर
त्यो आइबी वाला आइबी।
आइभिएफ टेक्नोलोजीमा चाहिँ छ आजकल त धेरै जसो 8 सेल स्टेजमा गरिन्छ, पहिला चाहिँ 32 सेल स्टेजमा गरिन्थ्यो कि गर्न चाहिँ। आजकल प्रायः जसो चाहिँ यस्तो हो, त्यो पनि क्वेसन यहाँले पढाए तिमीले सोधेर भने हो, पढाएर म डिटेल पढाउँला। नर्मली चाहिँ टेस्ट ट्युबबाट त ल्याबबाट युटेरसमा राख्ने टाइम खोज्ने हो, कति सेल स्टेज भएको छ भन्ने क्वेसन त्यहाँ भन्ने हो। पहिला पहिला 32मा गरिन्थ्यो, आजकल धेरै जसो हस्पिटलहरूमा चाहिँ 8 सेल स्टेजमा 2-3 दिन पछाडि चाहिँ गर्ने चलन छ के। That is यो टेस्ट ट्युबमा भएको जुन इम्ब्रायो हुन्छ त्यो इम्ब्रायोलाई चाहिँ हामीले युटेरसमा राख्नु पर्यो, इम्प्लान्ट गर्नु पर्यो हो। त्यो चाहिँ अचेल गर्दाखेरि चाहिँ 8 सेलमा गरिन्छ, तर यो हस्पिटल डिपेन्डेन्ट हुन्छ। पहिला चाहिँ प्रायः जसो चाहिँ 32 सेल स्टेजमा गरिन्थ्यो है, आजकल धेरै जसो ठाउँमा चाहिँ लेटेस्टमा चाहिँ त्यो गर्न सकिन्छ 8 सेल स्टेजमा, त्यो भने हो। ठिक छ, तिमीलाई पछि पढाइदिउँला, केही छैन त्यो। अहिले अब बल्की टपिक भ्याउँ, अब लगातार म एक हप्ता पढाउँछु, त्यसमा चाहिँ यो टपिक भ्याउँछु म इकोलोजी। सबैले ध्यान दिएर सुनौ, यो इम्पोर्टेन्ट छ, सानो सानो कुराहरू बुझ्नुपर्ने हुन्छ इकोलोजीमा। ओके, ल त्यो अगाडि स्टार्ट गर्छु है। सबैजना रेडी छौ पढ्नलाई?
Yes sir.
Yes sir.
ल अलिकति डिटेल पढाउँछु, सुन्ने प्रयास गरौँ है, जाकि क्वेसन नछुटोस् भन्ने मेरो चाहना हो।
Sir video on गरिदिनु न भिडियो। हेलो सर, क्यामेरा त छैन त स्क्रिन।
क्या स्क्रिन छ बाबु, किन हुने हो,
अब आयो, अब आयो।
आउँछ नि, नआएर
भर्खर आएको थियो, त्यही भएर सोधेको।
सर भिडियो पनि अन गरेर पढाउनु।
ल ल भिडियो नै अन गर्नु पर्यो। ल ठिक छ बाबु, केही छैन, जाडो छ, मौसम च्यालेन्जिङको छ त।
सर।
ल ठिक छ, सुन, इकोलोजी एन्ड इन्भाइरोमेन्टमा हाम्रो यो सिस्टमको ग्रिड अनुसार चाहिँ 5 मार्क्स क्वेसन सोध्ने भनेको छ। यसमा चाहिँ हामी कहाँसम्म पढ्छौँ भन्दाखेरि इकोलोजीमा इकोलोजीको केही पार्ट्सहरू, इकोसिस्टमको पार्ट्सहरू, त्यसपछि हामी फुड चेन, फुड वेबहरू, पिरामिड, सक्सेसन हैन, प्रोडक्टिभिटी, त्यसपछि पोल्युसन, त्यसपछि हामीले नेपालको टाइप्स अफ फरेस्ट र नेसनल पार्क सम्बन्धी केही कुराहरू गर्छौँ। लगभग हाम्रो टार्गेट चाहिँ यो टपिकलाई 7-8 घन्टामा सिधाएर विद्यार्थीले 5 मार्क्समा 5 चाहिँ मिलाओस् भन्ने हिसाबले म ट्राई गर्छु। तिमीहरूले पनि घरमा पनि ख्याल राख्नु है, आफूसँग भएको किताबलाई चाहिँ लाइन टु लाइन पढ्ने, किन यहाँबाट नछुटोस् भन्ने जान्नुपर्छ है। क्वेसन 5 मार्क्स भने बल्क हो नि त एउटा। ओके, ल हेर, अब चाहिँ हामी सबभन्दा पहिला म एउटा क्वेसनबाट सुरु गर्छु। तिमीलाई मौखिक रूपमा क्वेसन सोधेँ मैले, इकोलोजी एकाउन्ट्स फर के हुन्छ? Ecology accounts for study of relationship between plants with environment. एउटा छ प्लान्ट्स विथ इन्भाइरोमेन्ट, अप्सन बीमा एनिमल्स विथ इन्भाइरोमेन्ट, अप्सन सीमा both A and B, option डीमा soil with environment. के हुन्छ होला भन्न सक्छौ?
Both A and B.
Both A and B.
Both A and B. Both A and
हो, that is ecology accounts for के भयो?
Both A and C.
That is both A and B भयो नि। बोथ ए एन्ड बी भने के हो थाहा छ? लिभिङ बिङ्स भने हो। लिभिङ बिङ्स भनेको त both A and B.
Biotic and abiotic.
Plants पनि एनिमल्स पनि भने त के हो? एक्चुअली लिभिङ बिङ्स भनेको हो नि त। लिभिङ बिङ्स र इन्भाइरोमेन्टको बारेमा सम्बन्ध पढ्ने सब्जेक्ट हो इकोलोजी। इकोलोजी भन्नु र इकोसिस्टम भन्नु फरक कुरा हो, यो पनि जानिराख्नु।
Yes sir.
Ecosystem अर्कै कुरा म एकछिनमा पढाउँछु, तर इकोलोजी पढ्ने सब्जेक्ट हो जहाँ लिभिङ बिङ्स, हामी लिभिङ बिङ्स भयो र हाम्रो सराउन्डिङ हुन्छ नि, सराउन्डिङ इन्भाइरोमेन्टको सम्बन्ध पढ्छौँ। यो मेरो भनाइ होइन नि, यो कसको भनाइ हो? क्वेसनबाट हेरौँ है। यो भनाइ कसको हेर त, यहाँ क्वेसन हेर त, क्वेसनको एन्सर भन न।
Ernest
A
लेख्न
Haeckel.
A A A.
A G Haeckel.
Ernest Haeckel.
ए हुन्छ सर।
हो, ठिक छ। सुन, हामीले त पहिला डिफिनेसन जान्यौँ, त्यसपछि के जान्नु पर्यो, कसले टर्म दिएर चाहिँ त्यो हेर्न गइरहेको छौँ नि त। टर्म कसले दियो एक्चुअली? इकोलोजी भन्ने जुन इङ्ग्लिस टर्म छ नि, इङ्ग्लिस टर्म के, त्यो इङ्ग्लिस टर्म सम्बन्धी काम गर्ने को हो? That is Ernst Haeckel हो है। एक सेकेन्ड है, एक सेकेन्ड है, एक सेकेन्ड। हेलो, ल मैले के भन्दै थिएँ सुने है, इङ्ग्लिस टर्म छ नि, यो इङ्ग्लिस टर्मको कुरा हो। फेरि यता हेर है, इङ्ग्लिस टर्म के छ एक्चुअली तिम्रो? इङ्ग्लिस टर्म इकोलोजी भन्ने छ हो। त्यो दिने मान्छे चाहिँ को हो? एर्नेस्ट हेकल हो। र पहिलोचोटि यो डिफिनेसन थियो नि, त्यो डिफिनेसन डिफाइन गर्ने मान्छे पनि को हो? एर्नेस्ट हेकल हो। तर इन्ट्रान्सको दुनियाँमा क्वेसन के सोध्न सक्छ कहिलेकाहीँ, यो कुन वर्डबाट डिराइभ भएको हो भन्ने सोध्छ क्या क्वेसन। त्यो ग्रिक वर्ड, त्यसको नाम के हो? ओकियोस हो। ग्रिक वर्ड ओकियोसबाट, यो एकचोटि सोधेको क्वेसन हो। ग्रिक वर्ड चाहिँ ओकियोस भन्नेबाट डिराइभ भएको इकोलोजी भन्ने कुरा चाहिँ यो छ नि, ओकियोलोजी भयो, ओकियोलोजी पछि इकोलोजी भएको, ओकियोलोजी त्यसपछि इकोलोजी भएको एक्चुअली हुन चाहिँ यो, बुझ्यो कुरा? अब यो ग्रिक टर्म सम्बन्धी काम छ नि, ग्रिक टर्म सम्बन्धी नै तोक्यो के क्वेसनले तोकेरै सोध्यो। ल, क्वेसनले ग्रिक टर्म सम्बन्धी भनेर क्वेसन तोकेरै सोध्यो भने त्यो रेटर लगाउनु, केही भनेको छैन सिधै हेकल लगाऊ, होइन तोकेको छ ओकियोलोजी तोकेको छ भने चाहिँ रेटर लगाऊ।
कतिपय सुन, त्यो कतिपय विद्यार्थीले मनमा नै सोचिरहेको होला कि तिमीहरूले sir what is the father of the ecology भनेर। भन्दा यो फादर मदर खास सोध्दैन हेर जाँचमा। तिमीले पनि त यत्रो वर्ष पढ्दा पढ्दा कतिपयले त आफ्नै फादरको नाम भुलिसक्यो होला। यहाँ कसैले सोध्नुपर्छ वाट्स your father name भन्छ कि सर अप्सन दिनु न भन्न बेला लाउँदैन तिमीहरू है।
No sir.
के अरे बाबु, ल ठिक छ, त्यही पनि आत्तिराख्नु पर्दैन। फादर अफ इकोलोजी भने पनि के हो? रेटर नै हो है। फादर अफ इकोलोजी पनि को? रेटर हो। हामी यो वार्मिङ र एजी ट्रान्सलेटको बारेमा पछाडि रेस्पेक्टिभ टपिकमा पढ्छौँ है। तिमीहरूले फेरि यस्तो नगर्नु नि, मैले पो यहाँ पढाउँदाखेरि पछि आउँछ र छाडेको, तर तिमीहरूले पढ्दाखेरि त जहिले पनि मल्टिपल चोइस क्वेसनमा चारवटै अप्सन डिस्क्राइब गरेर जानेर अगाडि बढ्नुपर्छ है। त्यो त बिस्तारै सिक्दै अगाडि जाने कुरा हो नि त। ल
Ecosystem translate
तिम्रो मनमा पनि सोच्न सक्छौ यो कुरा चाहिँ। ल नेक्स्ट पहिला हामी डिफिनेसन जान्यौँ, ग्रिक वर्ड कहाँबाट आएको जान्यौँ, कसले दिएर त्यो जान्यौँ। नेक्स्ट अर्को इम्पोर्टेन्ट क्वेसन छ, इन्ट्रान्समा सोधिरहेको छ, त्यो branches of the ecology.
branch of ecology.
Branches of the इकोलोजीमा सबभन्दा पहिला जान्नुभन्दा अगाडि what do you mean by population र what do you mean by community भन्ने जान्न जरुरी छ।
पपुलेसन।
पपुलेसन भनेको के हो र पहिला मेरो प्रश्न है, पहिला चाहिँ तिमीहरू बोल्दाखेरि नबोल्दाखेरि चाहिँ पछि चाहिँ म्युट गर है, पछि आवाज आउँछ नि त घ्यार घ्यार, आफूले सोद्धाखेरि चाहिँ बोल, अन्त पछि म्युट गर है। पपुलेसन भनेको चाहिँ
आउँछ क्या?
कसको आवाज आएर चाहिँ हेर त, त्यो आवाज त नने, त्यो नआउने गर है। सबैले सोद्धाखेरि काम पर्दा मात्रै खोल के, सबैले सुविधा हुनु पर्यो नि त। सुन यहाँ मैले के भनिरहेको छु, पपुलेसन छ नि, पपुलेसन भनेको कलेक्सन अफ सेम स्पेसिस हो। एउटै स्पेसिसको बारेमा पपुलेसन, एउटै स्पेसिसको कलेक्सन भएपछि पपुलेसन हुन्छ। जस्तै हाम्रो नेपालमा अहिले पपुलेसन सेन्सस 2078 भन्ने चलिरहेछ, जनगणना भनेर, त्यहाँ पपुलेसन सेन्सस भनेको छ। त्यो भने मान्छे मात्रै जोड्या हो, एउटै स्पेसिस होमोसेपियन्स मात्रै जोडेको हो, त्यो के हो एक्चुअली पपुलेसन हो। यदि डिफ्रेन्ट स्पेसिस हुन्छ नि, फरक फरक स्पेसिसहरूमा कलेक्सन गर्यो भने त कम्युनिटी हुन्छ, फरक स्पेसिसको कम्युनिटी हुन्छ, एउटै स्पेसिसको के हुन्छ एक्चुअली पपुलेसन हुन्छ। हो, कुनै पनि कसको आवाज को छ यहाँ यस्तो हो, कसको त्यो म्युट छैन?
Dilip Kumar भाइले।
Dilip Kumar Rawat.
अरे बबुआ कमसेकम त्यो नेपाली बोल्दा त बुझ यार, म बोले बेला तिम्रो घ्यार घ्यार आवाज जस्तै राम्रो हुँदैन नि त। क्लास त एक्सलेन्ट हुनु पर्यो, सबैले सुन्नु पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो, इन्ट्रान्स दिने कुरो छ। तर ऐपछि त बोल भनेकै छु नि, हामी मिलेरै पढिरहेको छौँ नि त। अघि ल साइलेन्स हुनु पर्यो नि त, म बोले बेला तब बुझिन्छ नि त। मैले के भनिरहेको थिएँ, कुनै पनि स्पेसिस अथवा त्यसको कलेक्सन भनेको के हो, पपुलेसन रहेछ। एउटै स्पेसिसको कलेक्सन is population हो। त्यसको बारेमा इन्भाइरोमेन्टसँग सम्बन्ध पढेपछि अर्थ इकोलोजी भन्ने हो। यहाँ अर्थलाई तिमीले अटो भनेर सम्झिन सक्छौ के, अटो भने आफै हो, म आफै भने कतिवटा एउटा हो। कुनै पनि एउटा स्पेसिस हुन्छ नि, कुनै पनि एउटा स्पेसिस अथवा त्यसको पपुलेसन हुँदैन नि त, कलेक्सन is population. त्यसको चाहिँ इन्भाइरोमेन्टसँग सम्बन्ध पढ्ने भन्ने हो। किन इकोलोजी भन्दा पछाडि इकोलोजी आइरहेछ नि, इकोलोजी भन्दा बित्तिकै के बुझ्नुपर्छ, इन्भाइरोमेन्टसँग सम्बन्ध पढ्ने बुझ्नुपर्छ। भनेपछि अर्थ भनेको के रहेछ, species ecology or population ecology रहेछ है। अर्थ इकोलोजी भनेको के रहेछ, species ecology or population ecology रहेछ अर्थ इकोलोजी भने चाहिँ। अर्को हुन्छ तिम्रो साइन इकोलोजी भन्ने छ। साइन भने सिन्क्रोनाइज भन्ने बुझ्ने, जोडियो के, धेरै स्पेसिस जोड्ने भने के हो, कम्युनिटी हो, धेरैको कलेक्सन कम्युनिटी हो। हो यो कम्युनिटीसँग हुन्छ नि, यो कम्युनिटीसँग इन्भाइरोमेन्टको बारेमा पढ्नु भने के हो, साइन इकोलोजी हो। थाहा छ इन्ट्रान्सको दुनियाँमा अहिलेसम्म यो चारचोटिसम्म रिपिट भएको क्वेसन हो। साइन इकोलोजी कम्युनिटी इकोलोजी हो। कम्युनिटी र इन्भाइरोमेन्टको बारेमा पढ्नेलाई के भन्छ हामीले, साइन इकोलोजी भन्छ है। कम्युनिटी र इन्भाइरोमेन्ट पढ्ने के रहेछ, that is known as syncology रहेछ है। त्यसलाई के भन्ने हामीले, त्यसलाई भन्छ हामी साइन इकोलोजी। अर्को हेर जेनेटिक छ, जिन इकोलोजी भन्ने छ नि। हरेक अर्गानिजमको आफ्नै आफ्नै जेनेटिक कुराहरू छ। जति धेरै जेनेटिक डाइभर्सिटी भयो, जति धेरै जेनेटिक डाइभर्सिटी भयो उति धेरै के हुन्छ, एड्याप्टेसन बढ्छ। हेर तिमीहरूले कहिलेकाहीँ यस्तो सम्झाएको छ, सुनेको छौ, हेर न कोही मान्छेहरू सगरमाथाको तल फेदमा बसेको छ, कोही चाहिँ तिम्रो वीरगन्जमा बसेको छ, कोही स्पेसिस कहाँ छ, कोही कहाँ छ नि। यो सबै हुनुको एउटा कारण हो जेनेटिक डाइभर्सिटी पनि हो। जति धेरै जेनेटिक डाइभर्सिटी भयो उति धेरै के हुन्छ, एड्याप्टेसन बढ्छ। यहाँ हेर, कुनै पनि स्पेसिसको जेनेटिक कन्स्टिट्युएन्ट हुन्छ नि, जेनेटिक कन्स्टिट्युएन्टसँग चाहिँ इन्भाइरोमेन्टको सम्बन्ध के छ त, फरक पार्छ कि पार्दैन इन्भाइरोमेन्टसँग, के रिलेसन छ कि छैन, त्यो पढ्ने के हो, जेनियोक्लोजी है। जेनेटिक कन्स्टिट्युएन्ट भयो नि, जेनेटिक कन्स्टिट्युएन्ट विथ के रहेछ, इन्भाइरोमेन्ट। जेनेटिक कन्स्टिट्युएन्ट र इन्भाइरोमेन्टको बारेमा सम्बन्ध पढ्नेलाई हामी के भन्यौँ, that is जेनियोक्लोजी भन्यौँ। त्यसलाई के भन्ने रे, जेनियोक्लोजी। ल अर्को छ प्यालियोक्लोजी भन्ने। Anybody do you know paleontology? फोसिलको study थाहा छ?
फिजिक्सको स्टडी गर्ने।
Yes sir.
Yes, sir.
Yes sir.
फोसिलको Study के हो?
Fossils food.
प्यालियोन्टोलोजी हो। त्यो त पास्टको अर्गानिजम हो। जमानामा डाइनोसर थियो रे, याद छ तिमीहरूलाई? याद त कहाँबाट हुन्थ्यो, थाहा छ, सुनेको छ होला। डाइनोसर थियो रे, अहिले त छैन नि त।
Yes sir.
हिजो रातिसम्म हुने भुर्र उडेर भागे पनि त होइन नि त। हो, जमानाको स्पेसिस छ नि, त्यो किन हरायो, कहाँ गयो, त्यसको सम्बन्ध के थियो इन्भाइरोमेन्टमा, हो त्यो पढ्नु के हो, प्यालियोक्लोजी हो। इकोलोजी भन्दा बित्तिकै इन्भाइरोमेन्टसँग पढ्नु पर्यो, प्यालियो भनेको के हो, फोसिलाइज भयो। मतलब के रहेछ, पास्ट अर्गानिजम हुन्छ नि, मतलब के रहेछ, पास्ट अर्गानिजम र चाहिँ इन्भाइरोमेन्टको बारेमा सम्बन्ध पढ्नु के हो, प्यालियोक्लोजी हो। पास्ट अर्गानिजम र इन्भाइरोमेन्टको सम्बन्ध पढे जस्तो के हुन्छ, प्यालियोक्लोजी हुन्छ। अब अर्को हुन्छ तिम्रो एप्लाइड इकोलोजी भन्ने। जस्तै हाम्रो डेली लाइफमा युज हुने भनेको के हो, एग्रिकल्चर कुरा, धान गहुँ मकै यस्तो हो। एग्रिकल्चरल कुराहरूको चाहिँ कति छ इन्भाइरोमेन्टसँग सम्बन्ध, त्यो पढ्ने हो एप्लाइड इकोलोजी। मतलब के रहेछ, एग्रिकल्चरल इकोलोजी के रहेछ, एप्लाइड इकोलोजी हो। तिमीलाई एउटा कुरा थाहा छ, इकोलोजी भनेपछि पपुलेसनको कुरा आउँछ यहाँ। इकोलोजीमा पपुलेसन हुन्छ, नम्बरको कुरा आउँछ नि। हो, यस्ता नम्बर भनेपछि जोड घटाउ कुरा आउँछ, डेन्सिटीको कुरा आउँछ, भनेपछि म्याथमेटिक्स युज हुन सक्छ क्या। म्याथमेटिक्स युज भयो भने त्यसलाई भन्छ सिस्टम इकोलोजी भन्छ है। हाम्रो के रहेछ, use of math in ecological data interpretation हो। इकोलोजीमा चाहिँ डाटा इन्टरप्रिटेसन गर्नको लागि म्याथमेटिक्सको युज भयो सिस्टम इकोलोजी भन्ने। सबैजनाले एकचोटि रिभाइज गर्ने है, एज अ क्विक रिक्याप। ल भन मलाई, पपुलेसन इकोलोजी के रहेछ,
Autecology.
Ecology.
Population.
Species ecology के रहेछ, पपुलेसन इकोलोजी अथवा स्पेसिस इकोलोजी के रहेछ, that is autecology रहेछ।
Ecology,
अनि कम्युनिटी इकोलोजी के रहेछ,
Gynecology.
ecology.
अनि जेनेटिक कन्स्टिट्युएन्टसँग पढ्ने के हो,
Gynecology.
जेनिकोलोजी। पास्ट अर्गानिजम, फोसिलाइज अर्गानिजमको बारेमा पढ्ने के हो, प्यालियोकोलोजी।
Paleo.
अनि एग्रिकल्चरल इकोलोजी के हो, एप्लाइड इकोलोजी।
Apply.
अनि म्याथमेटिक्स युज गर्ने के हो, सिस्टम ecology हो।
System ecology.
यति जान्नु है, this is very very important. यति कुरा चाहिँ सबैले जान्नु पर्यो। Okay, moving to the next, हामी नेक्स्ट स्लाइडमा मुभ गर्छौँ। अब अर्को पढाउँछु मैले, that is ecological hierarchy भनेर। तिमीलाई थाहा छ, पढ्ने बेलामा उस्तै उस्तै कुरा आयो भने सँगै जान्नुपर्छ है। तिमीले हाइआर्की भनेपछि ट्याक्सोनोमिक हाइआर्की सुने होला होइन, स्पेसिसबाट किङडमसम्म जाने। हाम्रो सेलमा बायोलोजिकल हाइआर्की हुन्छ, सेलबाट बडीसम्म जाने। त्यस्तै हाम्रो इन्भाइरोमेन्टमा पनि के हुन्छ, हाइआर्की हुन्छ। त्यो इन्भाइरोमेन्टल हाइआर्की अथवा how our environment get organize हो। हाम्रो इन्भाइरोमेन्ट कसरी अर्गनाइज भएको छ त्यो पढ्न गइरहेछौँ। ल भन मलाई, तिमीहरू यो संसारमा के आएको हो, इन्डिभिजुअल आएको हो कि सेल आएको हो भनिदेऊ त।
इन्डिभिजुअल आएको।
होइन है, तिम्रो मामुले 9 मन्थ पछि सेल पाएको होइन नि त, सेल पाएर तिमीहरू भुर्र उम्रेको होइन नि त, होल मान्छे बनेर आएको होइन। झुकिनु यस्तोमा हरेक स्पेसिसको इन्भाइरोमेन्टमा आउँदा के आउँछ, इन्डिभिजुअल भएर आउँछ। के इन्डिभिजुअल हो, यो इन्डिभिजुअल आयो। हामी वास्तवमा इकोलोजीमा चाहिँ खासै स्पेसिस लेख्ने चलन छैन के, इन्डिभिजुअल अथवा अर्गानिजम लेख्छौँ।
त्यसपछि यसको के हुन्छ, what is the aim of life? थाहा छ तिमीहरूलाई तिम्रो एम के हो? To be a doctor. तर नेचुरल कुरा गर्यो भने,
Yes sir.
रिप्रोडक्सन।
Continue the generation.
सुन, नेचुरल कुरा गर्यौ, हाम्रो इन्भाइरोमेन्टको कुरा गर्यौ भने के हुन्छ, त्यो चाहिँ रिप्रोडक्सन हुन्छ। हरेक स्पेसिसको एम के हुन्छ, रिप्रोडक्सन हुन्छ। है, रिप्रोडक्सन भएपछि पपुलेसन बन्ने भयो, एउटै स्पेसिसको कलेक्सन। पपुलेसन भनेको लार्ज स्केलमा नै हुन्छ। जस्तै मान्छेको पपुलेसन होल अर्थभरि छ, त्यो लार्ज स्केलको पपुलेसन भयो। रिजन वाइज पनि हुन्छ, जस्तै इन्डिया नेपाल भयो। अनि सानोभन्दा सानो एरिया हुन्छ, जस्तै नेपाल सरकारले अहिले के भनेको छ, प्रत्येक गाउँ वडामा मान्छेहरू पठाएर पपुलेसन गर्ने भनेको छ, जनसङ्ख्या हो, त्यो सानो युनिट हुँदैन, त्यस्तोलाई डेमी भन्छ है। डेमी भनेको के हो, डेमोग्राफी भन्ने एउटा आएको यो के हो, युनिट अफ लोकल पपुलेसन हो। युनिट अफ लोकल पपुलेसन के हो, एक्चुअली डेमी हो। सानो जहाँ हामी पढ्न सुरु गर्छौँ नि पपुलेसनको, त्यो के हो, एक्चुअली डेमी हो। पपुलेसन पछि चित्र हेर त, यहाँ इन्डिभिजुअल भयो, पपुलेसन भयो, त्योभन्दा ठुलो के छ एक्चुअली अब कम्युनिटी, डिफ्रेन्ट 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 को कलेक्सन भयो। यो कम्युनिटी पछि के हुन्छ, इकोसिस्टम हुन्छ। म इकोसिस्टम अलि पछि डिटेल पढाउँछु है, यसलाई केही नसोध्ने, जस्ट सुन्ने मात्रै। यो पछिको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, it's very very important. हेर बायोम, हेर राम्रोसँग सुन, यो मैले रातोले हाइलाइट गरेको छु नि, अर्थको कुनै एरिया हो, यो अर्थको चाहिँ कुनै लार्ज ल्यान्डस्केप हो के, लार्ज ल्यान्डस्केप हो जहाँ सिमिलर इन्भाइरोमेन्ट हुन्छ। जस्तै सर्टेन एल्टिच्युड र सर्टेन ल्याटिच्युडमा रहेको large landscape having similar environment हो। अर्को भाषामा भन्नुपर्दा बायोम भनेको लार्जेस्ट इकोसिस्टम हो, अथवा यसलाई हामी लार्ज ल्यान्डस्केप पनि भन्न सक्छौँ। जुन कुनै क्वेसन गरे पनि जाँचमा आएछ नबिगार्नु है, लार्ज ल्यान्डस्केप हो अथवा लार्ज इकोसिस्टम हो। त्यो टेरिस्ट्रियल पनि हुनसक्छ, हेर है, यो टेरिस्ट्रियल पनि हुनसक्छ, एक्वाटिक पनि हुनसक्छ। एक्वाटिक त प्रायः जस्तो समुद्र हो, समुद्र ठुलो हुन्छ, समुद्रमा के हुन्छ एक्चुअली तिम्रो that is ecosystem चाहिँ त्यो लार्ज भयो, त्यस कारण त्यो बायोम भयो, एक्वाटिक बायोम। तर टेरिस्ट्रियलमा हेऱ्यो भने चाहिँ धेरै छ, सभाना सुने होला, सभाना, टाइगा, टुन्ड्रा होइन, ट्रपिकल रेन फरेस्ट, यिनीहरू ठुल्ठुलो इकोसिस्टमहरू हो जहाँ चाहिँ के छ, सिमिलर इन्भाइरोमेन्ट छ। यदि जाँचमा तिम्रो बोथ भन्ने अप्सन आएन, बायोम के हुन्छ, टेरिस्ट्रियल हुन्छ कि एक्वाटिक हुन्छ भनेर क्वेसन आयो, बोथ भन्ने आएन भने you have to go for terrestrial. किन धेरै जसो बायोमहरू के छ, टेरिस्ट्रियल छ है, धेरै जसो बायोमहरू के हुन्छ, टेरिस्ट्रियल इकोसिस्टमको हुन्छ, त्यस कारणले भने हो। यस्तो लार्ज ल्यान्डस्केप सिमिलर इन्भाइरोमेन्ट हुने यस्तो ठाउँलाई हामी बायोम भन्छ है। जस्तै इक्जाम्पल भने मैले सभाना, टाइगा, टुन्ड्रा, यिनीहरू के हो, सबै बायोम हो। योभन्दा पनि ठुलो होल अर्थ छ नि, जहाँ लिभिङ बिङ्स बस्छ नि, त्यसलाई हामी के भन्छौँ, बायोस्फियर भन्छौँ। बायोस्फियर भनेको एरिया, टोटल एरिया भनौँ न, area occupied by living beings हो। भनेपछि त एरिया रहेछ नि त, बायोस्फियर भनेको ठाउँ हो। अर्थमा कहाँ हुन्छ, अर्थमा लिभिङ बिङ्स बस्छ हो, त्यो के हो एक्चुअली बायोस्फियर हो, total area occupied by living beings. ल मलाई भन, यसमा अर्को क्वेसन पनि बन्छ, लिभिङ बिङ्स भने प्लान्ट्स, एनिमल्स जे पनि हो है, यिनीहरूले अकुपाई गर्नेको लागि के भन्छ हामी, बायोस्फियर भन्छौँ। ल मलाई एउटाले भन्न सक्छ, तिमीहरू अहिले कहाँ बसिरहेको छौ भन त?
घरमा।
घरमा भनौँला, कुर्सीमा भनौँला, कसैले बेडमा भनौँला, त्यस्तो भन्न खोजे होइन कि मैले चाहिँ।
लिथो।
अफिसमा।
मैले भन्न खोजेको के हो भने तिमीहरू अहिले कहाँ बसिरहेको छौ अर्थमा भनेपछि अर्थको तिमीहरू बसेको ठाउँ हो एटमोस्फियर हो। अर्थमा तिमीहरू कहाँ बस्यो, एटमोस्फियरमा। अनि तिमीहरू सुनेको छ पानीमा पनि अर्गानिजम हुन्छ नि, पानीको स्पेस कसको
हाइड्रो।
हाइड्रोस्फियर हो, कसको आवाज आइरहेको छ क्या? पानीमा भएको स्पेस के हो, पानीमा जहाँ स्पेस बस्छ त्यो स्फियर हाइड्रोस्फियर हो। तिमी बसिरहेको एटमोस्फियर हो। कुनै कुनै अर्गानिजम रक्समा हुन्छ, लिथोस्फियर भयो हो। अर्गानिजम हुने कहाँ रहेछ, कि त हाइड्रोस्फियरमा हुन्छ, कि त एटमोस्फियरमा हुन्छ, कि त के हुन्छ लिथोस्फियरमा हुन्छ। हो यो तिनवटै ठाउँमा के हुँदो रहेछ, लिभिङ बिङ्स हुँदो रहेछ। भनेपछि लिभिङ बिङ्स बस्ने टोटल एरिया के हो, बायोस्फियर हो।
हो। अर्को क्वेसन आउँछ इन्ट्रान्समा, बायोस्फियर इन्क्लुड्स भन्ने। बायोस्फियरले के के इन्क्लुड गर्दो रहेछ? Biosphere includes atmosphere, hydrosphere and lithosphere जान्नु पर्यो है। Biosphere includes atmosphere, hydrosphere and lithosphere. एउटा क्वेसन जाने हो डिफिनेसन, अर्को इन्क्लुड्स भन्ने जाने हो। Got my point? Okay. फेरि मेरो विद्यार्थी कहाँ झुकिन्छ त? मेरो विद्यार्थी कहाँ झुकिन्छ? फेरि बायोटा भन्नेमा झुकिन्छ के। तिनवटा कुरा उस्तै उस्तै छन् है, बिआई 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 हेर, बायोम, बायोटा र बायोस्फियर तिनवटा कुरामा नझुक्किने। जस्तो तिमीहरू अहिले घरमा बसिरहेको छौ नि, तिमीहरूको घरमा लिभिङ बिङ्स के के छ भन त? तिमीहरूको घर भनेको एउटा एरिया छ, सर्टेन कम्पाउन्ड गरे होला, अनि त्यसपछि यो घर भनेको छौ, त्यहाँ लिभिङ बिङ्स के राखेको छौ? बिरालो राख्या होला, कक्रोच राख्या होला, एक दुईवटा रुखहरू रोपेको होला गार्डनमा। ओके, मुसा पो छ, let it be, ठिकै छ, मुसा पनि राम्रो
मुसा सर।
त राख्नै पर्दैन सर।
गुड बनाइदिएको ल ठिक छ, it's okay.
गाई भैँसी बकरी।
त्यो भनेको तिम्रो घर भने पर्टिकुलर एरिया हो, तिम्रो समाज गाउँ घर भने एउटा एरिया हो नि त। त्यो एरियामा के के लिभिङ बिङ्स छ? प्लान्ट्स, एनिमल्स, फ्लोरा, फौना जे पनि छ नि, हो त्योलाई हामी बायोटा अफ that area भन्छौँ। यो पहिला पहिला आएको क्वेसन पनि हो, विद्यार्थी झुकिन्छ। पर्टिकुलर एरियामा भएको लिभिङ बिङ्सलाई हामी बायोटा भन्छौँ है। बायोटा भनेको के हो? फ्लोरा एन्ड फौना के। बायोटा भनेको living beings of particular area हो है। Living beings of particular area, यसलाई हामी के भन्छौँ? बायोटा भन्छौँ। बायोटा भनेको के रहेछ? Living beings of a particular area हो। कुनै पनि पर्टिकुलर एरियाको लिभिङ बिङ्सलाई हामी के भन्छौँ? बायोटा अफ that area भन्छौँ। लिभिङ बिङ्स भने फ्लोरा फौना जे पनि हुनसक्छ। ओके, जान्यो यहाँसम्म सबैजनाले? हाइआर्की पनि थाहा भयो, individual, population, community, ecosystem, biome, biosphere. अनि बायोम इम्पोर्टेन्ट त्यो जान्यो, बायोस्फियर इम्पोर्टेन्ट त्यो जान्यो, अनि बायोटा पनि जान्यो। तिनटै बिआईबाट सुरु भएको छ। यति जाने छ क्वेसन मिल्यो है। ओके,
सर, बायोम भने के भन्नुभयो?
बायोम भनेको अघि भनेको थिएँ नि, बायोम भनेको ठुलो इकोसिस्टम हो, लार्जेस्ट इकोसिस्टम हो, अथवा अर्को भाषामा भन्दा लार्ज ल्यान्डस्केप हो। अर्थको लार्ज ल्यान्डस्केप जहाँ सिमिलर इन्भाइरोमेन्ट हुन्छ। जस्तै नेपालभित्र हेऱ्यो भने नेपालमा तिनवटा बायोम हुन्छ। एउटा हिमालयन, हिमालभरि हिउँ पर्छ नेपालको पुरै हिमालयन रिजन। एउटा माउन्टेन छ, एउटा तराई छ बेल्ट, तराई बेल्टभरि सिमिलर इन्भाइरोमेन्ट छ, ख्याल गरेको छौ भने तिमीले। अनि हिमालभरि सिमिलर इन्भाइरोमेन्ट छ। त्यस्तो large landscape, large ecosystem, similar environment हुनेलाई बायोम भनिन्छ। ओके, ल next,
Sir, study of reciprocal relationship भनेको के हो?
कहाँको कुरा अहिले सोध्छौ तिमीले? अघि नै पढाएँ नि त मैले, इकोलोजी हो। रेसिप्रोकल भने भाइस भर्सा भने, भाइस भर्सा भने तिम्रो लिभिङ बिङ्स र इन्भाइरोमेन्टको पढ्ने भन्ने हो नि त्यो त। इकोलोजीको डिफिनेसन हो। कहाँ देख्यौ तिमीले त्यस्तो? इकोलोजीको डिफिनेसन अहिले पढाएको थिएँ नि त मैले, लिभिङ बिङ्स र इन्भाइरोमेन्टको सम्बन्ध पढ्ने भनेर त्यो भने हो। तर डिफाइन गर्दाखेरि त्यसरी रेसिप्रोकल नाम राखेर गरेको थियो कि उसले, क्रिस क्रस गरेर रिलेसन पढ्ने भनेर भनेको थियो हेर्नुहोस् हेकलले चाहिँ त्यस्तो भनेको हो। ल क्वेसन ट्राई गर, ल क्वेसन ट्राई गर त।
टाइगा हो सर, टाइगा।
साभाना। साभाना।
Tundra.
Savanna भन्नेको, सवाना
B sir.
Tundra.
भन्नेको सुने, कसले सवाना भनिरहेछ नि, सवाना एन्सर हो, तर यो क्वेसनको होइन नि, अर्कै क्वेसनको एन्सर हो।
टाइगा।
एन्सर त हो त, तर कुन क्वेसनको एन्सर हो सवाना? सुन सबै डिस्क्रिप्सन। सवाना भनेको के हो? Grassland. Savanna is grassland with के हुन्छ? स्क्याटर ट्रिज हो। ग्रासल्यान्ड विथ स्क्याटर ट्रिज हो है। सवाना भनेको चाहिँ के हो? ग्रासल्यान्ड विथ स्क्याटर ट्रिज हो। सवाना भनेको के रहेछ? ग्रासल्यान्ड विथ स्क्याटर ट्रिज हो। यो क्वेसन आयो, यो सेन्ट्रल अफ्रिकामा पर्छ। यो क्वेसन आएपछि बल्ल एन्सर हुन्छ सवाना। टाइगा भनेको नजिकको हो, टाइगा भनेको नर्दन त नर्दन हो टाइगा। नर्दन के हुन्छ? कोनिफेरस फरेस्ट हो। नर्दन कोनिफेरस फरेस्ट के हो? टाइगा हो। ट्रपिकल रेन फरेस्ट भनेको त इक्वेटर लाइनमा पर्ने फरेस्ट हो। यहाँ सबभन्दा धेरै रुख हुन्छ, त्यहाँ रुख लेस सोधेको क्वेसन। ट्रपिकल रेन फरेस्ट भनेको त रुखै रुख हुने ठाउँ हो नि त। एमाजोन फरेस्ट सुनेको छौ? Amazon forest of South America, त्यो ट्रपिकल रेन फरेस्ट हो। बाँकी रह्यो टुन्ड्रा is answer.
टुन्ड्रा भनेको पोलार रिजन हो जहाँ हिउँ मात्रै पर्छ, रुख पाइँदैन त्यहाँ। अर्को पोइन्ट पनि जान्नु, टुन्ड्रामा के हुन्छ? मिनिमम बायोडाइभर्सिटी हुन्छ। सबभन्दा धेरै कम चाहिँ जैविक विविधता, सबभन्दा कम डाइभर्सिटी कहाँ हुन्छ? टुन्ड्रामा हुन्छ। तर म्याक्सिमम डाइभर्सिटी कहाँ हुन्छ भन त? बायोडाइभर्सिटी कहाँ हुन्छ? ट्रपिकल रेन फरेस्टमा। सोधिराख्ने क्वेसन हो, सुने, ट्रपिकल रेन फरेस्टमा सबसे बढी डाइभर्सिटी हुन्छ, बढीभन्दा बढी जैविक विविधता हुन्छ ट्रपिकल रेन फरेस्टमा। तर टुन्ड्रामा चाहिँ कम हुने भयो कम्पेयर गर्ने। थाहा छ तिमीलाई एउटा कुरा, अर्को एउटा एक्स्ट्रा क्वेसन पनि जान है यहीमा। ट्रपिकल रेन फरेस्ट छ नि, त्यहाँ चाहिँ यति घना हुन्छ कि जङ्गल यति धेरै रुख हुन्छ कि रुखको त्यसले छायाले गर्दा त्यो सूर्यको किरण जमिनमा पर्दैन के। अनि चाहिँ कतिपय स्पेसिसले त जिन्दगीभर एकचोटि पनि सूर्यको लाइट नदेखिकन मर्छन्, त्यस्तो घना हुन्छ। यसको मतलब के हो, के सिकाउन खोजेको छ मैले, यसको मिनिङ के हो? लाइटका लागि सबसे बढी कम्पिटिसन कहाँ हुन्छ? ट्रपिकल रेन फरेस्टमा हुन्छ। लाइटका लागि है, लाइटका लागि चाहिँ कम्पिटिसन ज्यादा कहाँ हुँदो रहेछ? ट्रपिकल रेन फरेस्टमा हो। त्यो सबैले जान्नु है। लाइटका लागि के रहेछ? लाइटका लागि चाहिँ ट्रपिकल रेन फरेस्टमा बढीभन्दा बढी कम्पिटिसन हुँदो रहेछ। सबैले जान्ने नि, पढ्न जति आएको छ सबैले जान्नु। It's very very important question. लाइटका लागि कम्पिटिसन ज्यादा कहाँ हुँदो रहेछ? ट्रपिकल रेन फरेस्टमा। अरू बाँकी यसको बारेमा फेरि भन्छु न त्यो है, यति जान अहिले। नेक्स्ट क्वेसन के छ?
सी।
बायोस्फियर भने भर्खरै पढायो, total area occupied by living beings हो। लिभिङ बिङ्स भने प्लान्ट्स, एनिमल्स दुवै हो, that is both is answer. हुन त माइक्रो अर्गानिजम पनि लिभिङ बिङ्स हो, तर बेस्ट एन्सर चुज गर्नु पर्यो। बढीभन्दा बढी कमन चाहिँ प्लान्ट्स एनिमल्स भयो क्या, त्यस कारणले बोथ एनबी लगाएको है। ल अब अलिकति एक दुईटा वर्ड तिमीलाई एक्स्ट्रा सिकाउँछु, यहाँ दुईटा मात्रै क्वेसन बन्छ, त्यही म यहाँ सिकाइदिन्छु तिमीलाई। पपुलेसनमा एउटा भाइटालिटी इन्डेक्स भन्ने हुन्छ, त्यो चाहिँ एउटा पारामिटर हो। यो भनेको रेसियो है, नाटालिटी हुन्छ नि, नाटालिटी भनेको के हो? बर्थ हो। नाटालिटी भनेको के हो? बर्थ हो। र मोर्टालिटी भनेको के हो? मृत्यु हो है। बर्थ र डेथ छ नि, बर्थ र डेथ चाहिँ को रेसियो हो के, बर्थ र डेथको रेसियो छैन हो, यसलाई हामी भाइटालिटी इन्डेक्स भन्छौँ। Ratio between natality and mortality, त्यसलाई भाइटालिटी इन्डेक्स भन्ने। यदि यो एक भएपछि के बुझिन्छ थाहा छ? मृत्युदर र जन्मदर एउटै भएपछि के हुन्छ? पपुलेसन के हुन्छ? स्टेबल भन्ने बुझिन्छ। पपुलेसन स्टेबल बुझिन्छ नि त, यो एउटै भएपछि त पपुलेसन स्टेबल भन्ने बुझिन्छ। ल भन मलाई, यदि चाहिँ यो 1 भन्दा कम भयो के बुझ्छौ? भाइटालिटी इन्डेक्स 1 भन्दा कम भएपछि के बुझ्ने?
Mortality rate high.
Decrease population.
एक भन्दा कम भएपछि के हुन्छ?
मोर्टालिटी।
डिक्रिजिङ पपुलेसन हो, पपुलेसन डिक्रिज भयो। एक भन्दा धेरै भएपछि के हुन्छ? पपुलेसन इन्क्रिजिङ हुन्छ। यही होइन, यही जनाउँछ नि त यसले त, यो रेसियोमा हेऱ्यो भने तिमीलाई यही जनाउँछ। अब यसको एउटा सामान्य क्वेसन भयो, अर्को एउटा क्वेसन बन्छ, which population parameter is not included in vitality index भन्छ। ल भन answer. Population
Migration.
Migration.
parameter not included हो, माइग्रेसन है। Migration is not included in the के हुन्छ, that is vitality index. अब यसलाई कोरिलेसन राखेर क्वेसन सोद्धाखेरि यस्तो सोध्छ, कोरिलेसन गरेर है। एनीबडी तिमीहरू मध्ये चाहिँ बर्दियातिर घर भएको कोही छौ यहाँ? बर्दिया पश्चिमतिर घर भएको क्या?
म चाहिँ सर।
कहाँ हो घर? बर्दिया हो?
एकछिन पछिल्लो स्लाइड देखाइदिनु सर।
होइन, म स्लाइड चेन्ज गरेँ होइन कि बाबु, नआत्यो पढाउँदाखेरि अर्को इक्जाम्पल दिन खोजे हो।
हो सर, भुरे गाउँ।
बर्दियातिर घर भएकोले भन्ने है, बर्दिया नेसनल पार्क छ नि, म पछि पढाउँदैन नि फेरि बर्दिया नेसनल पार्क, अहिले भनिरहेको छु त्यसको बारेमा। बर्दिया नेसनल पार्क के का लागि फेमस छ भन ल।
Bengal tiger.
Bengal tiger.
हो, सबैले जानेछ नि यो बर्दियाको त जान्नै पर्यो झन्। बर्दिया नेसनल पार्क चाहिँ फेमस फर के हो? बेङ्गाल टाइगर हो। हुन त टाइगरको जनसङ्ख्या बढी चाहिँ चितवनमा पाइन्छ बढीभन्दा बढी, त्यही पनि के हुन्छ एक्चुअली तिम्रो that is बढी पाइए तापनि रिनाउन्स, चितवन चाहिँ राइनोसेरसको लागि रिनाउन्स छ, अनि बर्दिया चाहिँ के हुन्छ that is Bengal टाइगरको लागि रिनाउन्स छ। मेरो क्वेसन सुन अब, यदि बेङ्गाल टाइगरको भाइटालिटी इन्डेक्स चाहिँ 1 भन्दा कम छ। बर्दिया नेसनल पार्क्समा बेङ्गाल टाइगरको भाइटालिटी इन्डेक्स 1 भन्दा कम छ। ल भन, कम छ भने अप्सन एमा Bengal tiger needs immediate conservation, option बीमा Bengal tiger does not need immediate conservation. के हुन्छ होला?
Immediate conservation.
Immediate conservation.
Conservation.
किन किन why
Less than
भयो किन?
स्पेसिस घटिरहेछ।
ठिक छ, ओके, एक्सलेन्ट। 1 भन्दा कम छ पपुलेसन, 1 भन्दा कम भएपछि के हुन्छ तिम्रो? पपुलेसन डिक्रिजिङ भयो, भाइटालिटी इन्डेक्स 1 भन्दा कम, पपुलेसन डिक्रिज भइरहेको छ भने we have to conserve, yes, it needs the immediate conservation. यसरी लिङ्क राख्न सक्छ कि। तिमीलाई थाहा छ बाघको लागि नेपाल फेमस देश हो नि। बाघ कन्जर्भेसनमा चाहिँ नेपालले उल्लेखनीय सक्सेस हासिल गरेको छ कि। पहिला यस्तो थियो अझ, नेपाल सरकार छ नि, नेपाल सरकारले चाहिँ पहिला बाघको जनसङ्ख्या चाहिँ 2020 सम्ममा डबल गराउने टार्गेट राखेको थियो। हुन त सरकारले टार्गेट राखेर हुन्न, हेर बाघले आफै टार्गेट राख्नुपर्छ जनसङ्ख्या त्यस्तो गर्नलाई। त्यही पनि सरकारले टार्गेट राखेको थियो, पुरा भयो। मैले चाहिँ यस्तो बोटनी इकोलोजी पढाउन सुरु गर्दाखेरि 5-6 वर्ष अगाडि के सुरु गर्दाखेरि तिम्रो बाघको जनसङ्ख्या 134 थियो। अहिले पनि स्टिल मैले चाहिँ इकोलोजी नै पढाइरहेको छु। अहिले बाघको जनसङ्ख्या 235 भन्दा बढी छ, 235 गणना गरेको थियो अस्ति। त्यत्रो बढाएको छ नि त, डबलिङ भयो नि त। हो, यो सक्सेस चाहिँ भएको छ। पहिला चाहिँ एकचोटि त्यो टाइटानिक मुभीको हिरो छ नि लियोनार्डो डिक्याप्रियो, त्यो नेपाल आएको थियो। मलाई मन पर्थ्यो त्यो हिरो। त्यो भएर मैले चाहिँ म नेमा पढाइरहेको थिएँ त्यस बेला चाहिँ नेपाल आएको थियो 5 वर्ष अगाडि। अनि मैले चाहिँ भेट्न जानु खोजेँ, तर भएन भेट्न जान चाहिँ। कसको हो बोलिरहेको बेला आवाज नखोल न।
नारायण रोय भन्ने छ सर।
के तिम्रो अलिक सेन्स त युज गर न, कमसेकम कमन सेन्स युज गर न। अब के भन्नु मैले तिमीहरूलाई, तिमीहरू आफ्नै मान्छे, अब के आफ्नो मान्छेलाई के भन्नु म? ट्युसन पढ्न आएको विद्यार्थीलाई त केही भन्ने कुरो भएन, तर त्यही पनि तिमीहरू आफै सोच न, म भन्ने कुरा सुन है, जान, त्यही त हो नि। मैले के भनेको एक्चुअली बाघको लागि कुरा गरिरहेको थिएँ कि त्यति फेमस हो कि मान्छे अमेरिकाको मान्छे त्यो मुभीको स्टार नेपाल आएर पनि काठमाडौँ नबसेर सिधै चाहिँ बर्दिया नेसनल पार्क गएको थियो, त्यो बाघको बारेमा पढ्न आएको थियो। भन हेर न, बाघको लागि मान्छेहरू कहाँ कहाँबाट पढ्न आइरहेछन् भनेपछि एटलिस्ट हामीले त थाहा पाउनु पऱ्यो नि बाघ कहाँ पाइन्छ है। यो त्यति कुरा जान्नु अहिले चाहिँ मिसी। ल हेर अब अर्को कुरा, पपुलेसन ग्रोथ छ नि, पपुलेसन ग्रोथमा चाहिँ कर्भ दुईटा हुन्छ, एक एक लाइन क्वेसन सोध्छ, त्यति जाने पुग्छ है, धेरै टाउको दुखाउनु पर्दैन। एउटा हुन्छ एक्सपोनेन्सियल ग्रोथ कर्भ, एउटा लोजिस्टिक ग्रोथ कर्भ हुन्छ। यो हेऱ्यो भने तिमीले जे सेप भन्छ, यस्तोलाई चाहिँ यस्तो सब कर्भ के हो जे सेप, यस्तो कर्भ के हो एस सेप भनिन्छ है। एउटा जे सेप, एउटा के एस सेप। कुनै पनि एरियामा के कुनै पनि एरियामा सपोज अनलिमिटेड रिसोर्सेस छ, एकदम खाना लाउन टेन्सनै छैन, अनलिमिटेड रिसोर्स छ भने पपुलेसन के हुन्छ एक्सपोनेन्सियली बढ्छ, एकदमै हाई पिकमा जान्छ के हो। त्यस्तो भएपछि जे सेप भएर नै स्वात्त हिँडेको छ नि हो। प्रायः जसो ब्याक्टेरिया हुन्छ नि, ब्याक्टेरियाको 2 को पावर एनमा हुन्छ, ब्याक्टेरिया भयो, त्यसपछि तिम्रो चाहिँ कुनै कुनै इन्सेक्टहरू भयो, यिनीहरूले के गर्छ एक्चुअली यस्तो देखाउँछ। पहिला पनि मान्छेले देखाएको छ एकचोटि, मान्छेमा पनि आजभन्दा 100 वर्ष अगाडि चाहिँ एकचोटि मान्छेहरू एकदमै धेरै जनसङ्ख्या बढाएको मान्छेको अर्थमा भत्तै बढेको चाहिँ सिधै स्टिप कर्भ हो। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ एक्सपोनेन्सियल ग्रोथ कर्भ अथवा जे सेप भन्छ। अहिले रियल लाइफमा त ब्याक्टेरिया इन्सेक्टले मात्रै देखाउँछ, किन धेरै ठाउँमा अनलिमिटेड रिसोर्स हुन्न नि त, अहिले त लिमिटेड रिसोर्स छ। त्यस्तो बेला के हुन्छ एउटा ल्याग फेज हुन्छ, ल्याग फेज पछाडि पर्यो, एउटा लग फेज हुन्छ, अलिकति बढ्छ पपुलेसन, लास्टमा के हुन्छ स्टेसनरी फेज भन्ने हुन्छ है, केही पनि हुँदैन बराबर हो। अहिलेको रियल लाइफ छ नि, अहिलेको मान्छेको अहिलेको पपुलेसन ग्रोथ भन अथवा तिम्रो चाहिँ नि अहिलेको धेरै स्पेसिसमा रियल लाइफमा सिनेरियोमा हेर्न गयो भने लिमिटेड रिसोर्सेसहरू छ, त्यस्तोमा चाहिँ एस सेप भन्ने हुन्छ है। कर्भ चाहिँ त्यस्तोमा के हुन्छ एस सेप भयो, सिग्मोइड जस्तो भयो कि त्यस्तो भनेको। ल भन, कुनै पनि इकोसिस्टम हुन्छ नि, कुनै पनि इकोसिस्टमले कति कति जनसङ्ख्यालाई पाल्न सक्छ त? हो, त्यो पाल्न सक्ने जनसङ्ख्या भनेको म्याक्सिमम जुन पाल्न सक्ने क्षमता हुन्छ नि त्यसलाई क्यारिङ क्यापासिटी भन्छ। कतिलाई पाल्न सक्छ भने हो, क्यारिङ क्यापासिटी भन्दा पछाडि चाहिँ पाल्न सक्दैन।
अनि पपुलेसन स्टार्ट्स टु डिक्रिज हुन्छ। क्यारिङ क्यापासिटी भनेको एउटा म्याक्सिमम नम्बर हो, जतिलाई इकोसिस्टमले पाल्न सक्छ। त्योभन्दा बढी भएपछि के हुन्छ, पाल्न सक्दैन, इकोसिस्टममा त्यो स्पेसिसहरू के हुन्छ, लस हुन थाल्छ है। ठ्याक्कै क्यारिङ क्यापासिटी हुन्छ नि, ठ्याक्कै क्यारिङ क्यापासिटीमा चाहिँ पपुलेसन ठ्याक्कै स्टेबल हुन्छ, त्यो त म्याक्सिमम हो। ठ्याक्कै क्यारिङ क्यापासिटी भनेको त म्याक्सिमम हो नि त, म्याक्सिमम पाल्न सक्ने हो। त्यो म्याक्सिमम पाल्न सक्ने बेलामा ठिक्क पपुलेसन चाहिँ स्टेबल हुन्छ, किन त्योभन्दा धेरै पपुलेसन भए घट्न थाल्छ, किन क्यारिङ क्यापासिटी भन्दा बढी त रहन सक्दैन नि त, त्यो लस हुनुपर्छ नि त, कम्पिटिसन भएर खान लाउनु पुग्दैन। यस्तो भनेको यो एउटा एस सेप कर्भ र जे सेप कर्भ नझुकिन, कहिले क्वेसनहरू बनिरहेको हुन्छ, तिमीले हेरे हुन्छ होला क्वेसन कहिले काहीँ, यो चाहिँ झुक्किन्छ विद्यार्थी, सामान्य छ। एउटा अनलिमिटेड रिसोर्स भयो बेला ब्याक्टेरिया इन्सेक्टहरूमा यस्तो जे सेप एक्सपोनेन्सियल हुन्छ, नर्मली अरू केसमा चाहिँ एस सेप हुन्छ, लग के अरे ल्याग फेज, लग फेज र स्टेसनरी फेज। अब क्यारिङ क्यापासिटीको लागि अलिकति डिफिनेसन लेखौँ है। क्यारिङ क्यापासिटी के रहेछ, तिमीले भर्खर पढेको के पाएँ मैले, maximum number of individual, maximum number of individual of species that can be feeded by ecosystem for healthy life है। लाइफ त हेल्दी हुनु पर्यो नि, त्यत्तिकै गराएर त हुन्छ त जिन्दगी, हुँदैन नि त। यस्तो कि जति म्याक्सिमम हो त्यो नै के हो, क्यारिङ क्यापासिटी हो। अर्थमा हेऱ्यो भने मान्छेको लागि चाहिँ 8 देखि 12 बिलियन भन्छौँ हामीले। अर्थमा मान्छेको लागि चाहिँ 8 देखि 12 बिलियन चाहिँ क्यारिङ क्यापासिटी हो, त्यहाँभन्दा बढी चाहिँ अर्थले धान्न सक्दैन भन्ने कुरा हुन्छ के। कतिलाई खुवाउन सक्छ, that is carrying capacity. यो फरक फरक स्पेसिसको लागि निकालिन्छ है, किन इन्डिभिजुअल गर्ने हो नि त यसमा, कतिलाई पाल्यो भन्ने कुरा चाहिँ। ओके, बुझ्यो यहाँसम्म? ल सुन, अब बायोटिक पोटेन्सियललाई बुझाउनु अगाडि म तिमीलाई क्वेसन सोध्छु। ल भन, मान्छेले आफ्नो जीवनकालमा म्याक्सिमम चाहिँ कति बच्चा बच्चीहरू पाउन सक्छ होला भन त?
12वटा सर, 12 to 15।
unlimited नभन्नु नि फेरि केटाहरूले।
12।
12। 12 to 15।
हो ठिक छ, केटाहरूले अनलिमिटेड नभन्नु है, केटाले पाउँदैन, केटीले पाउँछ क्या र।
हजुर।
अब केटीको रिप्रोडक्टिभ लाइफ भनेको कति हो? केटीको रिप्रोडक्टिभ लाइफ भनेको तिम्रो 15 देखि के हो 45 हो। 15 देखि 45 के हो केटीको रिप्रोडक्टिभ लाइफ हो। त्यो 30 वर्षको ड्युरेसन हुन्छ, त्यहाँ म्याक्सिमम जन्म्यो भने 12 देखि 15 जन्मिन सक्छ। तर तिमीहरूमध्ये कोही एनीबडी, तिमीहरूमध्ये कोही चाहिँ 12-13 भाइ बहिनी छौ छ भने भन है, म पुरस्कार दिन्छु तिमीलाई होइन, तिम्रो ड्याडी ममलाई। छौ र छैन नि त? हो सुन अब, तर पहिला सुनेको छौ, पहिला चाहिँ तिम्रो हजुरबुवा हजुरआमाको पालामा 12-13 भाइ बहिनी हुन्थ्यो भन्ने थियो नि। हो त्यो भने के हो, पहिला जति पाउन मिल्थ्यो त्यति पाउँदो रहेछन् के, पाउन जन्मिन सक्ने नि 12-15 थियो, त्यति नै पाए। हो त्यस्तो जुन नेचुरल क्यापासिटी छ नि पाउन सक्ने, त्यसलाई बायोटिक पोटेन्सियल भन्छ। तर आजकल हामी युज गर्दैनौँ नि त्यो, हामीले पाउन सक्ने 12-15 रहेछ, तर अहिले हामी के पाउँछौँ, 2टा 3टा पाउँछौँ भनेपछि अहिलेको रियल पोटेन्सियल हुन्छ नि त्यो चाहिँ कम भयो के। रियल पोटेन्सियल is के हुन्छ, less than the biotic potential भयो है। बायोटिक पोटेन्सियल भनेको के रहेछ, के बुझ्यो तिमीले? बायोटिक पोटेन्सियल भनेको नेचुरल क्यापासिटी है। बायोटिक पोटेन्सियल भनेको natural capacity to reproduce हो। नेचुरल क्यापासिटी टु रिप्रोड्युस, त्यसलाई हामी के भन्छौँ, that is carrying के अरे biotic potential. Under ideal condition पनि हुन्छ। कन्डिसन चाहिँ सबै मिले हुनु पर्यो, आइडियल कन्डिसन र अप्टिमम कन्डिसन हुनुपर्छ, सबै मिल्ने कन्डिसन, त्यस्तोलाई भन्छ बायोटिक पोटेन्सियल। नेचुरल क्यापासिटी हो यो रिप्रोड्युस गर्न सक्ने। ओके, अहिलेको real potential is less than the के हुन्छ, बायोटिक पोटेन्सियल हुन्छ। अर्को के हुन्छ तिम्रो की स्टोन स्पेसिस भन्ने छ। अर्को के छ तिम्रो की स्टोन स्पेसिस भन्ने छ है। अर्को के छ की स्टोन स्पेसिस, के भने आउँछ यो भने, जस्तै यो क्लासमा हेऱ्यो भने हामी कतिजना छौँ आज क्लासमा, 96। ल यो क्लासमा चाहिँ हेऱ्यो भने तिमीले यो क्लासमा म एक्लै छु, तिमीहरू 96 जना छौ। तर तिमीहरू म एक्लै बोलेको तिमीहरूले सुनिरहेछौ भनेपछि यो क्लासको अलिक प्रभावशाली मान्छे को हो, इन्फ्लुएन्सियल म हो। तर म नम्बरमा कम छु नि, नम्बरमा कम छु तर पावरमा ज्यादा छु के, इन्फ्लुएन्स मेरो प्रभाव छ। यदि म भएन भने क्लास डिसमिस हुन्छ भनेपछि के हुन्छ, म चाहिँदो रहेछु नि त, हो मेरो एब्सेन्समा इकोसिस्टम बिग्रियो नि त, हाम्रो सिस्टम बिग्रियो, त्यस्तो भने हो। कुनै पनि इकोसिस्टममा सबभन्दा धेरै प्रभावशाली हुन्छ नि, त्यसको एब्सेन्स भएपछि इकोसिस्टम बिग्रिने हो, त्यस्तोलाई की स्टोन भन्छौँ। नम्बरमा चाहिँ कम हुन्छ प्रायः जसो। की स्टोन भने के रहेछ, मोस्ट इन्फ्लुएन्सियल स्पेसिस है, most influential species of ecosystem. हाम्रो इकोसिस्टमको मोस्ट इन्फ्लुएन्सियल स्पेसिस भनेको के रहेछ, that is की स्टोन हो। प्राय जसो है, सधैँ भनेको छैन नि मैले, प्राय जसो चाहिँ के हुन्छ, प्रिडेटरहरू, बाघ देखाइरहेको छ नि, प्रिडेटर हो नि, अरूलाई मारेर खाने हो, प्रिडेटरहरूको के हुन्छ, की स्टोन हुन्छ। सधैँ भनेको छैन नि मैले, प्राय जसो प्रिडेटरहरू के हुन्छ, की स्टोन हुन्छ। कहिलेकाहीँ चाहिँ प्रोड्युसर पनि हुन जान्छ है, नहुने होइन, तर प्रायः जसो केसमा के हुन्छ, प्रिडेटरहरू चाहिँ टर्सरी कन्ज्युमरहरू के हो, की स्टोन हो। यिनीहरू भएन भने इकोसिस्टम के हुन्छ, बिग्रिन सक्छ। अर्को इन्डेमिक स्पेसिस भन्ने छ, चित्रमा देखाएको छु नि कङ्गारू हो, त्यो कहाँ पाइन्छ, अस्ट्रेलियामा मात्रै पाइन्छ हो, कुनै पनि एरियामा मात्रै पाइने के, सर्टेन एरियामा मात्रै पाइनेलाई हामी इन्डेमिक भन्छौँ। रैथाने के, सर्टेन एरियामा मात्रै पाइने, अन्त नपाइने। रेस्ट्रिक्टेड टु के हुन्छ, रेस्ट्रिक्टेड टु पर्टिकुलर एरिया हो है, रेस्ट्रिक्टेड टु पर्टिकुलर एरिया, यसलाई के भन्छ हामी, इन्डेमिक भन्छौँ। कुनै पनि स्पेसिस चाहिँ सर्टेन एरिया मात्रै पाइने, कङ्गारू अस्ट्रेलिया मात्रै पाइन्छ, लप्सी नेपालको लप्सी हेर नेपालमा मात्रै पाइन्छ हो, त्यस्तोलाई इन्डेमिक भन्ने हो। यी केही डिफिनेसनहरू जाने सबैजनाले अब इक्जाम आए गर्न सक्छु होइन? ओके साथीहरू,
Yes sir.
Yes sir.
नसुत्नु है, यति चाँडै नसुत्नु है,
होइन सर, कहाँ सुत्नु सर?
जोसले भरियो त्यो सुनिरहेको छु ल, ओके, त्यही सुनेकै सुनेन भनेर है, it's okay, यति जान्नु पर्यो क्या, सुन्ने भने जान्न नै पर्यो।
सुनिरहेको छु सर।
हस् ल, अब अर्को छ, अर्को पनि डिफिनेसन टाइप सोधेको छ, किन प्लस टूमा यो डिफिनेसन टाइप मात्रै लेखाएको छ, त्यही भएर त्यति सोध्न सक्छ, डिटेल जाँदैन। ल इकोटाइप्स र इकार्ट्स यसको बारेमा अलिकति बुझ्न खोजौँ। दुईटा स्पेसिस छ, दुईटा औँला देखाएको छु नि मैले, यो दुईटा स्पेसिस हो मानिलियो। अनि यो मेरो हात देखाएको छु नि फोरआर्म, के यो फोरआर्म भनेको चाहिँ के हो थाहा छ? यो कमन एन्सेस्टर हो। मानिलियो यो दुईटा स्पेसिस हो है, दुईटा स्पेसिस, यो कमन के हो, एन्सेस्टर हो। यो दुईटा स्पेसिस कमन एन्सेस्टरबाट आएको छ। यो दुईटा स्पेसिसलाई कुन बेलामा ecotypes of that common species भन्ने भन्न खोज्या हो। पढ्न खोज्या चाहिँ कुन कुन क्यारेक्टर भएपछि इकोटाइप्स भन्ने, कुन क्यारेक्टर भएपछि चाहिँ इकोफिन अर इकार्ट्स भन्ने भन्न खोज्या हो। जस्तै यो दुईटा स्पेसिस चाहिँ सँगै थिए, ठिक छ, ठिक छ, दुईटा सँगै थिए स्पेसिस, ठिक छ है, ओके। ल के भयो भन्दाखेरि एउटा स्पेसिस चाहिँ पछि बिचतिर गयो, इक्जाम्पल सहित हेर, म त समुद्र साइडतिर गयो, एउटा स्पेसिस के हो माउन्टेनतिर गयो। यो दुईटा फरक फरक इन्भाइरोमेन्टमा गएका छन्। भनेपछि अब के हुन्छ थाहा छ, फरक इन्भाइरोमेन्टमा गएपछि त मर्फोलोजिकल क्यारेक्टर चेन्ज हुन्छ, किन एड्याप्टेसन हुनु पर्यो नि त, बाँच्नु त पर्यो। बाँच्नलाई के हुन्छ, बाँच्नु त पर्यो हेर, बाँच्नलाई के गर्छ यिनीहरू चाहिँ अब केही न केही क्यारेक्टर चाहिँ नयाँ डेभलप गर्नु पर्यो। तर त्यो क्यारेक्टर यसरी आउँछ नि जो जेनेटिक्सबाटै चेन्ज भएर आउँछ, के जेनेटिकली नै डिटरमाइन भएर आउँछ, टेम्पोरेरी आउने होइन, पर्मानेन्टली हो। यस्तालाई इकोटाइप्स भनिन्छ। कुनै यस्तो चेन्जेसहरू क्लाइमेटले गर्दा आउन सक्छ है, अनि सोइलले गर्दा आउन सक्छ। जसरी आए पनि जुन चेन्जेस आइरहेछ नि डिफ्रेन्सेस, त्यो चाहिँ जेनेटिकली फिक्स्ड हुन्छ। अब त यिनीहरू जेनेटिकली डिफ्रेन्ट भए, त्यही पनि यिनीहरू नजिकका स्पेसिस हुन्, किन स्टिल they are इन्टरब्रिडर्स, अझै पनि सेक्सुअली रिप्रोड्युस गर्न चाहिँ सक्छ फेरि, त्यही भएर एउटै ठाउँमा राख्या हो। इकोटाइप्स भने यस्तो हेर, स्पेसिसहरू स्टिल अझै सक्छन् रिप्रोडक्सन गर्न, तर के रहेछ जेनेटिक्सली चेन्ज भइसके, जुन क्यारेक्टर मर्फोलोजिकली आएको थियो नयाँ ठाउँमा जाँदा त्यो जेनेटिक्सबाटै चेन्ज भएर आयो, त्यस्तोलाई भनिन्छ इकोटाइप्स। जस्तै दुबो सुनेको छौ, दुबो देखाएको छौ भने, देखाएको छैन भने अब मङ्सिरमा तिमीहरूको दाइ दिदीहरूको बिहा हुँदै होला, हेर्नु है। कुनै कुनै दुबो चाहिँ यो घस्रिँदो हुन्छ, प्रोस्टेट दुबो हुन्छ, कुनै दुबो चाहिँ इरेक्ट दुबो हुन्छ। दुबो त दुवै हो नि, दुवैको दुबोको कमन एन्सेस्टर के हो? दुबो हो। एउटा चाहिँ इरेक्ट भयो, एउटा पोस्टेड भयो। This two are the ecotypes of दुबो। त्यस्तो भने के? Got my point? Correct?
Yes sir.
ल अर्को हेर, अझ डिफरेन्स पढे झन् जानिन्छ नाच्यो है। अर्को चाहिँ इकार्स र इकोफिन भन्ने। फर इक्जाम्पल म र मेरो भाइ चाहिँ ट्विन्स भयो के, मानिलियो म र मेरो भाइ के भयो? ट्विन्स भयो। ट्विन्स भएपछि जेनेटिकली सिमिलर कि डिसिमिलर?
सिमिलर.
ट्विन्स भएपछि के हुन्छ? जेनेटिकली के भयो? एक्चुअली सिमिलर भयो नि। ट्विन्स भएपछि के हुन्छ? जेनेटिकली सिमिलर भयो। ओके, तर मेरो भाइ के भयो थाहा छ? मेरो भाइ चाहिँ उहाँ गयो, अफ्रिका गयो। मेरो भाइ चाहिँ के हो एक्चुअली तिम्रो अफ्रिका गयो। अफ्रिका गएको चाहिँ 3-4 महिनापछि मेरो भाइ कस्तो भयो थाहा छ? त्यहाँको क्लाइमेटले गर्दा मेरो भाइ चाहिँ कालै कालो, ओठ यत्रो, कपाल कर्ली, ज्याङ्गो, मैले नमस्कार दाइ भन्ने जस्तो भयो। के भयो त? त्यहाँ मर्फोलोजिकल चेन्ज आयो नि मेरो भाइमा। तर फेरि मेरो भाइ चाहिँ फर्केर नेपाल आयो। नेपाल आउँदा म जस्तो गहुँ कालो छ ल, उस्तै भइदियो। के भइदियो? टेम्पोरेरी रूपमा चाहिँ इन्भाइरोमेन्टले चाहिँ फिनोटाइपमा चेन्ज ल्यायो के, मर्फोलोजिकल क्यारेक्टर इन्ड्युस भयो। इकोफिन इन्भाइरोमेन्टले फिनोटाइप चेन्ज ल्यायो टेम्पोरेरी रूपमा, पर्मानेन्ट हुँदैन यो। सँगै राख्दा उस्तै भयो नि त, म र मेरो भाइ सँगै राख्दा म उस्तै भयौँ हामी भने पर्मानेन्ट भएन, जेनेटिक्सबाट आएन, सँगै राख्दा उस्तै भयो। यस्तोलाई भन्छ इकार्ड्स र इकोफिन भन्छ। एकचोटि सर र डिफ्रेन्स हेरेर त तिमी झन् धेरै बुझ्छौ। एड्याप्टेसन हेर न, इकोटाइपमा पर्मानेन्ट हुन्छ, जिनबाट आउने, यो टेम्पोरेरी भयो। यो जिनमा चेन्ज यस, यसमा जिनमा चेन्ज नो है। अनि यसमा रिभर्सिबिलिटी, सँगै राख्दा उस्तै हुन्न, किन जेनेटिक्सबाट चेन्ज भएपछि फर्किने कुरो हुन्न, अनि तर यसमा सँगै राख्दा उस्तै हुन्छ। यस्तो भनेको हो। अब कम्पेयर गरेर तिमी जान्छौ कि एउटा जेनेटिकली सिमिलर थियो, एउटा जिन डिफ्रेन्ट थिए, एउटा जिनमा चेन्ज भएको थियो, एउटा जिनमा चेन्ज भएन, एउटा मर्फोलोजी मात्र टेम्पोरेरी चेन्ज भयो। सँगै राख्दा सँगै हुन्छ एउटामा, एउटामा त्यस्तो हुँदैन। अब त क्लियर भयो होला नि। ओके, यो झुक्किन्छ क्या विद्यार्थीहरू यस्तो इको टाइप्स कार्ड्समा। अब सबले गर्न सक्छौ भन त? सक्छौ होइन?
Yes sir.
Yes sir. इकोफेनको example के हो?
Yes sir.
सबैले सक्नु है, हाम्रो पढ्न आएको हाम्रो साथीभाइहरू सबले जान्नुपर्छ ल। हस्, अब नेक्स्ट के रे बाबु?
इकोफेन इक्जाम्पल। इकोफेनको इक्जाम्पल।
इकोफिनको इक्जाम्पल थुप्रो हुन्छ, धेरै यस्तो यो मर्फोलोजिकल क्यारेक्टर देखिने थुप्रो हुन्छ। मै आफै तिम्रो तराई गएर 5-6 महिना 1 वर्ष पछि हल्का कालो त्यसै हुन्छ नि, त्यहाँको इन्भाइरोमेन्टले गर्दा टेम्परेचर हाई हुन्छ त्यस्तो ठाउँमा है। त्यस्तो कमन कुरा हो इकोफिन भन्ने कुरा चाहिँ। धेरै स्पेस टेम्पोरेरीले तिम्रो टेम्पोरेरीले चाहिँ फिनोटाइप चेन्ज हुने भनेर त नर्मल कुरा हो। ठाउँ अनुसार फिनोटाइप चेन्ज हुन्छ टेम्पोरेरी। तिमी हिमाल गएपछि स्याउ जस्तो गाला रातो हुनु, त्यो फिनोटाइप चेन्ज हुनु it's temporary thing हो। फेरि आएपछि अर्कै हुन्छ, त्यो कमन स्पेसिसमा देखिन्छ है त्यो कुरा चाहिँ। नेक्स्ट हुन्छ तिम्रो इकोटोन भन्ने छ। Next is a ecotone. Ecotone भने के हो? रिङटोन अफ इकोलोजी हो? होइन नि, फेरि रिङटोन अफ इकोलोजी लगाउला। इकोटोन भनेको दुईटा फरक फरक यो कम्युनिटी हुन्छ नि, दुईटा फरक फरक इकोसिस्टम हुँदैन हो। यिनीहरूको के हो एक्चुअली तिम्रो हो, that is join phase हो, ट्रान्जिसन फेज हो। जस्तै यो कुनै ठाउँमा डेजर्ट छ अरे ल, कुनै ठाउँमा मानिलियो डेजर्ट छ, डेजर्टको साइडमा घाँसे मैदान छ ल। हेर डेजर्ट र घाँसे मैदानको जुन ट्रान्जिसन जोन छ नि त्यो इकोटोन हो। भन्दा म इक्जाम्पल छुट्टै दिएको छु यहाँ, तर मैले बुझाउन खोजेको कुरा के, दुईटा फरक फरक इकोसिस्टम हुन्छ नि, यिनीहरूको ट्रान्जिसन जोनलाई हामी इकोटोन भन्छौँ है। ट्रान्जिसन एकदम इम्पोर्टेन्ट कुरा हो, अहिले सोध्न सक्छ। Transition zone between two different ecosystem हो। दुईटा फरक फरक इकोसिस्टमको ट्रान्जिसन जोनलाई हामी के भन्छौँ? इकोटोन भन्छ है। Transition zone between two different ecosystem is call ecotone भनिन्छ। त्यसलाई के भन्ने रे? इकोटोन भन्ने। हेर त यहाँ के देख्छौ चित्रमा? चित्रमा के देख्यौ? सबै देखे नभन्नु है, सबै देखे त भन्नु भएन।
रिभर र ओसियनको ट्रान्जिसन।
चित्रमा के देख्यौ? के रे बाबु?
होला मिटिङ।
दुईटा रिभर मिटिङ भएको।
खोला।
हो, तिमीले के देख्यौ चित्रमा? यो रिभर देख्यौ, रिभर थाहा छ रिभर के हो? रिभर के हो एक्चुअली? रिभर भनेको फ्रेस वाटर इकोसिस्टम हो। रिभर भनेको चाहिँ फ्रेस वाटर इकोसिस्टम हो।
Fresh water ecosystem river. Fresh वाटरमा दुई किसिमको हुन्छ, लोटिक र लेन्टिक भन्ने हुन्छ। फ्रेस वाटरमा लोटिक र लेन्टिक भन्ने हुन्छ। फ्रेस वाटरमा चाहिँ रिभर भनेको फ्लोटिक हो, फ्लोटिङ गर्छ, राइम मिलाएर पढ्ने के, lotic for floating, lotic for floating, flowing water भयो नि हो। यो लोटिक इकोसिस्टम हो रिभर, ठिक छ। समुद्र कस्तो इकोसिस्टम हो? मराइन हो, लेन्टिक होइन। लोटिक र लेन्टिक भन्ने फ्रेस वाटरमा मात्रै हुन्छ। पोन्डहरू लेन्टिक हो, तर समुद्र के हो? मराइन इकोसिस्टम हो। यहाँ हेर न, यो रिभर र समुद्र मिसिने ठाउँ छैन, ट्रान्जिसन जोन भयो कि भएन? यो इकोटोन हो। यो इकोटोन, यसको इक्जाम्पल चाहिँ यसलाई हामी इस्चोराइन पनि भन्छ है, इस्चोराइन पनि भन्छ। यसलाई के भन्छ हामी? इस्चोराइन। इस्चोराइन भनेको चाहिँ इक्जाम्पल अफ इकोटोन हो। इकोटोनको इक्जाम्पल हो estuarine. Estuarine is an example of के हो? इकोटोन रहेछ। जहाँ के the place where river meets ocean, जहाँ रिभरले चाहिँ ओसियनलाई मिट गर्छ नि, त्यसलाई हामी के भन्छौँ? इस्चोराइन भन्छौँ। It is example of ecotone हो। Got my point? Got it?
Yes, sir.
Yes, sir.
Next, अब म अलिकति यो इभोल्युसनको कुरा हो, तर मैले इकोलोजिकली इम्पोर्टेन्ट भएर पढाउनु खोजेको हो है। हुन त वास्तवमा इभोल्युसनमा छ। त्यो हो स्पेसिएसन, नयाँ स्पेसिस बन्ने तरिका हो। नयाँ स्पेसिस बन्ने तरिका भनेको चाहिँ स्पेसिएसनलाई भन्छ। यहाँ धेरै धेरै मेनी तरिकाहरू छ, जस्तै म्युटेसन छ, जेनेटिक ड्रिफ्ट हुन्छ, म्युटेसन भयो, जेनेटिक ड्रिफ्ट भयो, हाइब्रिडाइजेसन भयो, धेरै तरिका छ कि नयाँ स्पेसिस बन्ने। तर मेन भनेको चाहिँ मैले यहाँ पढाउन लागेको दुईटा छ, एउटा एलोप्याट्रिक स्पेसिएसन, एउटा सिम्प्याट्रिक स्पेसिएसन। पहिला म चित्रबाट बुझाउँछु, त्यसपछि थ्योरी देखाउँला है। हेर, एलोप्याट्रिक स्पेसिएसन भनेको कस्तो भन्दाखेरि यहाँ के हुनुपर्छ, आइसोलेसन चाहिँ जियोग्राफिकल हुन्छ। जियोग्राफिकल आइसोलेसनले गर्दा हुने हो नयाँ स्पेसिस। कसरी? यो ठाउँमा एउटै स्पेसिस छ नि, चित्रमा हेर, 10 रेक्टर स्केलको भूकम्प आयो, नआओस् है, नआओस्, तर आयो सपोज। भूकम्प आइसकेपछि के भयो? एक्चुअली तिम्रो चिरा पर्यो, पृथ्वी चिरा पर्यो, यहाँबाट नदी बग्यो। यी अब नदी वारी र नदी पारी त पुरै क्लाइमेट चेन्ज हुन्छ। अनि भएपछि के हुन्छ, अब स्पेसिस चाहिँ बिस्तारै बिस्तारै नयाँ बन्न थाल्छ, एडाप्टेसन नयाँ हुनु पर्यो। यो रातारात हुने कुरा होइन नि, it takes a time. त्यस्तो के हो एक्चुअली, त्यो एलोप्याट्रिक हो। अनि सुन, कहिलेकाहीँ भल्क्यानिक इरप्सन भयो, माउन्टेन बन्यो, भल्क्यानिक इरप्सन आएर पहाड बन्यो, त्यस्तो पहाड वरिपरि फरक हुन्छ, बिस्तारै स्पेसिस के नयाँ बन्न थाल्छ। नदी छ कुनै ठाउँमा, नदीलाई ड्याम बाँध्यो सरकारले हाइड्रो इलेक्ट्रिसिटी निकाल्नलाई, ठ्याक्कै चेन्ज हुन्छ, किन ड्याम भएपछि लेन्टिक हुन्छ, नयाँ स्पेसिस बन्नुपर्छ बिस्तारै। जियोग्राफिकल ब्यारियर भयो कि भएन, फिजिकल ब्यारियर भयो कि भएन, हो जियोग्राफी चेन्ज भयो नि त हो। यसलाई भन्छ एलोप्याट्रिक स्पेसिएसन। जाँचमा सोध्यो भने एक लाइन सोध्छ, allopatric speciation is due to geographical isolation, त्यसलाई भन्छ जियोग्राफिकल आइसोलेसन भन्छ है। ओके, अब अर्को हुन्छ सिम्प्याट्रिक। हेर, S for sympatric, S for sexual भन्ने बुझ्नु पर्यो। सेक्सुअल चाहिँ सेक्सुअल भनेको रिप्रोडक्टिभ भन्ने बुझ्ने कि सेक्सुअल अर रिप्रोडक्टिभ आइसोलेसन भन्ने बुझ्नुपर्छ है। Reproductive isolation, sexual or reproductive isolation हो। सेक्सुअल हो सम्झिने, यो त रिप्रोडक्टिभ आइसोलेसन, यहाँ कुनै फिजिकल ब्यारियर हुँदैन, बरु यहाँ के हुन्छ, बिहेभियरमा चेन्ज हुन्छ। एउटा इक्जाम्पल बताउँछु, यहाँ हेर, यही स्पेसिस छ, यहीँ भित्रै नयाँ स्पेसिस बनाएको छ नि, यहाँ सेक्सुअली चाहिँ आइसोलेट भयो, टाढियो सेक्सुअली, तर यहाँ इन्भाइरोमेन्टमा फिजिकल ब्यारियर आएको होइन। फर इक्जाम्पल सपोज चाहिँ एउटा डेजर्टमा लिजार्डहरू बस्थे, मानिलिऊ एउटा डेजर्टमा के रहेछ, लिजार्डहरू बस्थे, लिजार्डहरू, त्यो लिजार्डहरूको मेटिङ टाइम हुन्छ नि, रिप्रोडक्सन गर्ने टाइम बेलुका पख थियो, सबैले बेलुका पख गर्थे। कालान्तरमा पृथ्वीमा के चेन्ज आयो, त्यो चेन्जले कसैले एड्याप्ट गर्न नसकेर बिहेभियरमा चेन्ज ल्यायो, आफ्नो हेबिटमा चेन्ज ल्याएर बिहान पख कतिपय लिजार्ड चाहिँ बिहान पख मेटिङ गर्न थाले। अब बिहान पख मेटिङ गर्नेबाट बच्चा जन्मियो, त्यो बच्चाहरू पनि के गर्न थाल्यो, बिहानै मेटिङ गर्न थाल्यो। अब बिहान मेटिङ गर्ने र बेलुका मेटिङ गर्ने पहिला त एउटै थियो स्पेसिस, बिस्तारै बिस्तारै क्रसिङ ओभर हुँदा हुँदै, भेरिएसन हुँदा हुँदै, छुट्टिँदा छुट्टिँदै छुट्टिँदा छुट्टिँदै यति टाढा भयो कि पछि एकअर्कामा सेक्सुअली रिप्रोड्युस गर्न नसक्ने भयो, पुरै आइसोलेटेड भयो नि। हो, त्यसरी नयाँ स्पेसिस बन्या हो। बिहेभियरमा चेन्ज हुनसक्छ बरु, त्यसलाई भन्छ सिम्प्याट्रिक स्पेसिएसन। यो हजारौँ वर्ष, सय वर्ष लाग्न सक्छ है, रातारात हुने कुरा होइन नि त फेरि यस्तो। ओके, ल हेर, योलाई लिखित फर्ममा है, sympatric reproductive isolation, that is त्यो फिजिकल ब्यारियर हुँदैन यसमा। कमनली प्लान्ट्सहरूमा, फिसहरूमा देखिन सक्छ यो, कमनली भने हो, सबै यसमा मात्रै भने होइन। अनि यसमा फिजिकल ब्यारियर भयो, यो बर्ड्समा, म्यामल्समा देखिन सक्छ। तिमीले मासु खान्छौ खाँदैनौ? आज शुक्रबार मासु खान्छौ भने बिएमजी मसला हाले होला नि, त्यो सम्झिँदा हुन्छ। बर्ड्समा, म्यामल्समा चाहिँ जियोग्राफिकल आइसोलेसन हुन्छ। एकचोटि चाहिँ प्लान्ट फिसमा के देखिन्छ भन्ने इन्डियन एम्बेसीमा सोधेको क्वेसन छ है। पहिला चाहिँ इन्डियन एम्बेसीमा फिसमा चाहिँ कमनली कुन देखिन्छ भनेर चाहिँ सिम्प्याट्रिक भयो, यस्तो भनेको बुझ्यो। यहाँ कसैले अलिअलि जान्यो भने त्यो आइडिया धेरै अप्ठ्यारो सोध्दैन, यही नै सोध्ने जाँचको लागि, त्यो भएर त्यो जाने पुग्छ है। That is एउटा सिम्पल एलोप्याट्रिक भनेको जियोग्राफिकल आइसोलेसन, अर्को सिम्प्याट्रिक भनेको रिप्रोडक्टिभ आइसोलेसन हो। अब मैले हेबिटाटको बारेमा भन्छु, हेबिटाटको बारेमा आज लास्ट, त्यसपछि बाँकी कुरा निकको बारेमा नेक्स्ट लेक्चरमा है। हेबिटाट हुन्छ नि, हेबिटाट भनेको के हो? साह्रै एकदमै इम्पोर्टेन्ट कुरा हो नि, म तिमीलाई बुझाउँछु न आत्ति नै, एकदमै इम्पोर्टेन्ट कुरा हो हेबिटाट एन्ड निक भन्ने कुरा। हेबिटाट भने तिमी कहाँ बस्छौ हो के, वेयर अर्गानिजम लिभ्स हो नि त, वेयर अर्गानिजम लिभ्स। स्पेसिसको के हो एक्चुअली? स्पेसिसको वासस्थान, एड्रेस अफ the species भनेको के हो? हेबिटाट हो। क्वेसन ए आउँछ, स्पेसिसको एड्रेस भन्नाले हेबिटाटले बुझिन्छ। हेबिटाट ग्रस टर्म हो, जङ्गल is habitat. धेरै स्पेसिसको हेबिटाट के हुनसक्छ? जङ्गल हुनसक्छ। समुद्र हेबिटाट हो, धेरै स्पेसिसको हेबिटाट समुद्र हुनसक्छ। हेबिटाटको आफ्नै विशेषता हुन्छ, समुद्रको आफ्नै विशेषता छ, तिम्रो जङ्गलको आफ्नै विशेषता छ। तर हेर है, एक दिन मैले बाघलाई भेटेँ के, एक दिन मैले बाटोमा बाघ भेटेँ, बाघलाई सोधेँ, बाघ बाबु कहाँ बस्छौ भने, उसले भन्यो जङ्गल बस्छु भन्यो। चरालाई भेट्ने बाटोमा चरालाई सोधेँ, उसले पनि जङ्गल भन्यो, जङ्गल is habitat. तर जब म जङ्गल गएँ नि, जङ्गल गएर बाघलाई भेट्दा त बाघले जङ्गल भनेन, ऊ त्यो पारीको केप छ नि, केप गुफा, त्यहाँ बस्छु भन्यो, त्यहाँ बस्छु नि द्रोणा सर भन्यो। चराले फेरि यो गुडमा बस्छु नि त म त्यो रुखमा भन्यो के। हेर न, हेबिटाटभित्र पनि के रहेछ? स्पेसिसको है, स्पेसिसको के रहेछ? स्पेसिफिक एरिया अफ अकरेन्स रहेछ है, स्पेसिफिक प्लेस अफ लिभिङ रहेछ नि त। हो, यो स्पेसिफिक प्लेस अफ लिभिङ छ नि, हो, यसलाई के भन्छ? माइक्रो हेबिटाट भन्छ। हेबिटाटभित्र पनि उसको एउटा कुनै न कुनै क्यारेक्टर चेन्ज अलिकति फरक हुन्छ, होल क्यारेक्टर वनको भन्दा गुणको केही न केही फरक होला। हो, त्यो कहिलेकाहीँ पिपलको रुख हुन्छ र सानो, त्यहाँ कत्रो हेबिटाट, सानो सानो हेबिटाट भयो नि पिपलको रुख, त्यहाँ स्पेसिसको स्पेसिफिक हुन्छन्, त्यहाँ दुई चारवटा चरा चुरुङ्गी बस्छन्। हो, त्यो हो माइक्रो हेबिटाट। कुनै पनि स्पेसिसको चाहिँ एउटा स्पेसिफिक एरिया हुन्छ नि, प्लेस अफ लिभिङ, त्यो के हो? झन् माइक्रो हेबिटाट, झन् सानो लेभलमा गयो कि यो ठुलो लेभलमा जान्छ, सानो लेभलमा जाने के हुन्छ? त्यो के हो एक्चुअली? माइक्रो हेबिटाट हो है। त्यसलाई के भन्ने हामीले? माइक्रो हेबिटाट भन्ने। ल, निक भनेको चाहिँ प्रोफेसन भनेको चाहिँ है। ल, आजलाई मैले यति नै गरेँ, भोलि यही समयमा चाहिँ क्लास हुन्छ, फेरि हामी भोलिको क्लास कन्टिन्यू गर्छ है। साथीहरू कोही छुटेको छ, कोही क्लास थाहा नपाएर आएको छ भने साथीहरूले भनिदिँदा हुन्छ है, म फेरि यो अपलोड त त्यो हजुर
पिडिएफ हालिदिइहाल्नु है सर, पिडिएफ हालिदिइहाल्नु है।
ल, म त्यो आज भ्याएसम्म त एप्लिकेसन पालेको छु भने तिमीले। ल ल हुन्छ,
Yes sir, application of biology.
ल ल हुन्छ। ल, मैले आजलाई यति नै गरेँ है, आजलाई यति गऱ्यो। अब भोलिको लेक्चरमा बाँकी सिकाउँछु। अब सकभर क्लास लेक्चर एटेन्ड गर्न आऊ, कहिले सुनेको भरमा पनि धेरै कुरा जानिन्छ, फाइदा हुन्छ है। हस्, बाई आजलाई।
देखाइदिनु।
ल, गुड Friday मनाऊ, मिठो मिठो खाऊ, बस है।
Bye bye.
हस्,
पछिल्लो स्लाइड देखाइदिनु सर एकचोटि,
हजुर,
पछिल्लो स्लाइड देखाइदिनु न एकचोटि।
कुन चाहिँ बाबु,
त्यो
कुन चाहिँ भन्छ तिमी? पहिलो भन्यो, कुन हो यो? हो कुन रे
भयो सर, भयो।
भयो? ओके, ल,
Good night sir.
Good night, bye.